तपाईँलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी श्रम सस्कृती पार्क परिसरमा छौँ र प्रकृति, प्रविधि र संस्कृतिको प्रतीक यहाँ धमाधम निर्माण कार्य भइरहेको छ। यहाँ देखिरहनु भएको छ मसला बनाएर हाम्रो दाजुहरू काम गरिरहनु भएको छ। यहाँ एकदमै जोडसोडका साथमा यति बेला धमाधम कामहरू भइरहेको छ। प्रकृति, प्रविधि र संस्कृतिको सम्मिश्रण रहेको यो प्रतिमा निर्माण गर्ने क्रम यति बेला फेरि पुनः सुरु भइसकेको छ। यसलाई चरणबद्ध रूपमा यसलाई चाहिँ काम गरिँदैछ र विभिन्न चरणहरूमा यसलाई ढलाई गर्ने कामदेखि लिएर रड बुन्ने कामदेखि लिएर धेरै कुराहरू चाहिँ यहाँ गरिँदै आइरहेको छ। र तपाईँहरूलाई आज हामी फेरि पनि यो ठाउँमा बन्दै गरेको हुँदै गरेको श्रमदान तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र यहाँ देखिरहनु भएको छ मसला घोलेर यो एउटा फ्रेम ढाँचा बनाइएको छ, जहाँ चाहिँ हाम्रो जुन प्रतिमा छ त्यो प्रतिमा चाहिँ बन्ने ठाउँमा चाहिँ यति बेला ढलाई भइरहेको अवस्था छ। धमाधम ढलाई कार्य भइरहेको छ। उताबाट मसला घोल्दै यता पास गर्दै गरिरहनु भएको छ भने साथसाथै यताबाट चाहिँ हाल्दै यसलाई चाहिँ मजाले मिलाउँदै गरेको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
ल हाम्रो रमाइलो। तर कुन्दन दाइ हुँदा चाहिँ
धमाधम
मजास दाइ आज के भयो, इनर्जी लस भयो क्या हो?
होइन, कहाँ हुनु हो? होइन, काम हुँदैछ त।
धमाधम होइन,
उतै आधी उधी भइसक्यो
दाइ इनर्जी देखिएन।
एकैछिन अहिले भर्खर आएको हामी होइन, सकिनु आँटिसक्यो। ए बाघी बोकेर सबै फिनिसिङ गरेर त्यो अब सकिनु आँटिसक्यो। एनर्जी कहिले कम हुँदैन, दिएको छ दिएको छ।
तर यहाँ प्राविधिक कारणले अलिअलि फिटफाट गर्नुपर्ने भएकोले गर्दा मात्रै उभिएको हामी।
अलिकति
उहाँले नन स्टप छ नि काम त हाम्रो, नन स्टप छ।
चलिरहेको छ नि।
यहाँ हामी चाहिँ लाइनमा भएकोले गर्दा मात्रै हो, फिटेर दिनुपर्ने भएकोले गर्दाखेरि उभिएको क्या, नन स्टप छ नि। ए ठिक छ नि।
आज सबजना साइलेन्ट देखेर चाहिँ क्या
ए हामी काम धेरै कम्ती बोलाइ गर्छौँ भनौँ न।
साइलेन्ट किल्स
अहिले सकेर चाहिँ देखाउने होइन त, आज राजकुमार दाईको पालो होइन त देखाउने, प्याकअप गरिदिएर
अनि अब काम सकेपछि चाहिँ अनि त्यति बेला अलिक ठुलो स्वर गर्नुपर्ने हुन्छ।
आज मनु दाई र राजकुमार दाईको पालो हो नि त।
आयो आयो आयो।
पारा के आउँदैन हौ?
अलिक छ्या सम्झिनु त माथिहरू ऊ ढिँडो मसला छ नि।
धमाधम काम भइरहेको देखिरहनु भएको छ।
दाजुले ढिँडो हानेको आइगयो नि।
ल ठिक छ।
Welcome welcome.
जान्छु ल। चिसो चाहिँ
काम गरेकै मान्छे हो नि हौ।
काम गरेको नि।
यो भनेको नि काठमाडौँको एकजना
यहाँ पसेपछि सबैले श्रमदान गर्नुपर्छ।
न्यु मेम्बर्स पनि छ न।
दुई चार बेलचा हानेर जानुभयो होइन। जस्तो भतिज अब आज अवसर मिल्यो होइन, दुई चार बेलचा हान्नुभयो।
आउँछ, दुई चार बेल त हान्छ।
13 लाख एक 3 लाख जनता छ भने धरानमा ती 3 बेलचा हान्दा त यस्तो धरान त यस्तो देखेको थिएन विकास।
हो।
बाबैको भतिज।
हजुर भतिज
ए भतिजको नाम के पर्यो?
मेरो सामुएल राई, दोरपाली।
सामबोल राई, दोरपाली।
दोरपाली भिडो खाएको मान्छे हो र, भिडो खाएको मान्छे, साप्सु खोलाको माछा खाएको मान्छे।
तपाईँ त राई जस्तो पनि देखिँदैन त अनि।
हाम्रो के अरे बुहारी लिम्बू जस्तो देख्नुभयो क्या, अनि आफू लिम्बू भएपछि सबै लिम्बू देखिन्छ अरे क्या।
आम्बो साप्सु खोलाको माछा खाएको मान्छे। त्यस्तो होइन हौ, लाइक म त राई लिम्बू जस्तै देखिनँ उहाँलाई, त्यही भएर। जोक गरेको, माइन्ड नगर्नु ल।
भतिज हाम्रो
होइन, रमाइलो पनि हो, रमाइलो हो नि।
अन्त रमाइलो हो नि, किन रिसाउनु?
आर्टिस्ट हाम्रो रोजन भतिजको
उहाँले हेर्दै हुनुहुन्थ्यो, सर आउनुभयो, अब हेर्नुहोस् त।
गृहमन्त्री मेरो बुहारी।
ल उहाँ पनि आउनुभयो। आमामा हाम्रो त सबैजना नयाँ नयाँ मान्छे यसरी श्रमदान गर्नुहुन्छ हेर्नुहोस् त ल।
उहाँ यो नामै श्रम सस्कृती पार्क, श्रम स्थान।
एकदमै श्रमदान जोरदारका साथमा यति बेला भइरहेको छ। यहाँ घुम्न आएका पर्यटकहरू पनि यहाँ श्रमदान गरिरहनु भएको छ, बेल्चा हानिरहनु भएको छ। देखिरहनु भएको छ श्रमसँग जोडिने धेरै महानुभावहरू चाहिँ यहाँ आइसक्नु भएको छ र विभिन्न चरणहरूमा श्रम संस्कृति पार्कमा बनेका संरचनाहरू निर्माण गर्नका लागि जति पनि श्रमदाताहरू आउनुभएको छ उहाँहरूले निस्वार्थ रूपमा चाहिँ काम गर्नुभएको छ र यसरी
मलाई एकछिन म फेरि हाम्रो मान्छेहरू त्यतै हुनुहुन्छ। डाक्टर महावीर पुन हाम्रो नेपालको एकमात्र वैज्ञानिक उहाँै हुनुहुन्छ यतिखेर।
यहाँ श्रमदान निरन्तर रूपमा भइरहेको छ।
स्वतन्त्र नागरिक समाज म हुँ श्रमदाता।
हजुर होइन, काम एकदम नितान्त भावना बहादुर तामाङ मेरो छिमेकी पल्लो
पहिला बेल्चा हानेकै मान्छे हो नि त।
त्यसको लागि एक खोपा दुई खोपा पसिना चुहोस्।
हलो सरी जोतिन्छु म भनेको ए साथी।
यो चाहिँ मनभित्रैबाट आउँछ, कसैले सिकाउने र सिकाएर गर्ने जा भन्ने होइन कि आफै भित्रैबाट पसेर आउनु पर्दो रहेछ क्या, उफ्रेर आउने मनभित्रबाट। यो श्रमदान गर्नको लागि भित्रैबाट उफ्रेर आउने।
यो चाहिँ यस्तो रहेछ कि तपाईँको नि, यस्तो गरेको कि एकचोटि यस्तो गरेर अनि चाहिँ यो चाहिँ पुरै सिमेन्ट
हजुरको परिचय पनि गर्दै
यस सर। ए
नमस्ते, मेरो नाम मुन्ना थापा। म चाहिँ मोरङ लालबेती है, मोरङ लालबेती।
ल मेरो भाइ मोरङ ल ल सर
अनि अहिले इटहरीबाट आएको। इटहरीमा सानो व्यवसाय छ। अनि चाहिँ टिम हुन्न भन्दा नि हाम्रो आउट हिजो ओभरनाइट गऱ्यौँ यहाँ क्याम्पिङ।
यहाँनिर थुपारिदिनु भयो।
अनि आज सौभाग्य मिल्यो यति बेलुका हान्नु पनि त यो होइन, त्यसको लागि नआए पनि सौभाग्य मिल्यो।
यहाँ एउटा अवसरले गर्दा आज सर अवसर मिल्यो तपाईँलाई जो एउटा, किनभने हाम्रो साम्पाङ सरलाई त अब धेरै पहिलादेखि नै हेरिराख्नु भएको हो होइन, तर यो प्लस पोइन्ट चाहिँ कसलाई जान्छ भन्छ भने म चाहिँ सधैँ के हाम्रो नगर
अवसर मिल्यो, सौभाग्य भन्नु पऱ्यो, अवसर भन्दा नि। हजुर हजुर,
राम्रो काम गर्नु
पिता जो हुनुहुन्छ नि त्यतिखेर उहाँ नभएको भए यो श्रमदान पनि हुँदैन थियो, तपाईँ हाम्रो चिन्जान पनि हुँदैन थियो होइन।
हाम्रै बचत हुन्छ क्या, समय सबैको बचत हुन्छ, मेटेरियलको पनि बचत भयो, श्रमदानको पनि, उनीहरूको पनि।
यहाँ लगभग आधी भइसक्न आँटेको छ।